भन्दा कान्छो एकजना जसको छातीमा अझै पनि गोली छ।
सर्वप्रथम सबैलाई नमस्कार। म चाहिँ यही जेएनजी आन्दोलन, युवाको आन्दोलनमा घाइते भएको युवा, एउटा देशको परिवर्तनको लागि हिँडेको युवा, जस मलाई चाहिँ यहाँ छातीमा गोली लागेको हो। मेरो चाहिँ दुईवटा गोली लागेको छ त, अनि अझै यो छर्राहरू चाहिँ यहीँ छ। एउटा कलेजबाट छुट्टी हुने बित्तिकै हामी देशको लागि केही योगदान दिन्छौँ, युवा नै देशको परिवर्तनको खम्बा हो भन्ने मूल नाराका साथ हामी अघि बढेका थियौँ, लागेका थियौँ। तर हामीलाई दमन भयो र के भयो, विभिन्न तरिकाबाट गोली हानियो। योमा घोर भर्सना गर्न चाहन्छु। मेरो माग चाहिँ के छ भने अब फागुन 21 गते यो सरकारले निर्वाचन घोषणा गरेको छ। त्यो निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् भन्ने चाहन्छु। र अर्को, अहिले हाम्रो प्रदेश संरचना छ, प्रदेश संरचनाले आर्थिक भार प्रकट गरेको छ, त्यसमा राष्ट्रलाई कति आर्थिक भार पुगेको छ, त्यो आर्थिक भार कटाउनको लागि प्रदेश संरचना खारेज गर्ने माग मेरो विचार, पर्सनल विचार रहेको छ। किनभने त्यो आर्थिक पैसाले शिक्षा स्वास्थ्यमा लगानी गर्दा हामीलाई कति फाइदा हुन्छ त्यो बुझ्नुपर्ने कुरा थियो हाम्रो। यो सरकारले त्यो कुरा पनि ध्यानमा राखियोस् भन्ने मेरो चाहना छ। र तेस्रो कुरा भन्नाले हामीलाई गोली हान्ने र गोली हान्न आदेश दिने प्रमुख व्यक्तित्व को हुन् त्यो तत्कालै छानबिन भएर तत्काल कारबाहीमा ल्याइयोस् भन्ने माग म प्रस्तुत गर्न चाहन्छु। र अर्को भन्नाले भ्रष्टाचार गर्ने को हुन्, यो देशलाई दलदलमा फसाउने को हो, यो देश कसरी यो अवस्थामा पुग्यो, एउटा प्राकृतिक सुन्दरताले धनी भएको देश, हरेक क्षेत्रमा हामीले आम्दानी गर्न सक्ने देशलाई कसरी यो अवस्थामा पुर्यायो भन्ने पुर्यायो र कसले यो देशलाई यस्तै गर्यो, हाम्रो पैसाहरू, हाम्रा ट्याक्सहरू तिरे, त्यो पैसा कहाँ गयो, आम्दानी स्रोत को त्यो पैसा कता गयो, त्यो छानबिन होस्। र अहिले विभिन्न यो आन्दोलनमा नेताहरूको घर जल्यो, त्यसमा धेरै पैसाहरू भेटियो, त्यो तुरुन्तै त्यसको छानबिन होस् भन्ने माग राख्दछु। र अर्को माग भन्नाले हामीलाई अहिले एउटा कलम बोक्ने युवा, पढ्ने व्यक्ति युवा, यो आन्दोलनले गर्दा शैक्षिक क्षेत्रमा नि हल्का असर परेको छ। मैले यो पहिलो जाँच पनि यसपालि 12मा पढ्दाखेरि दिन पाएन। यसलाई चाहिँ के म सरकारमा के भन्न चाहन्छु भने मेरो शैक्षिक क्षेत्रमा नि हल्का जोड होस् भन्न चाहन्छु। र मलाई चाहिँ अब अस्ति भर्खर एउटा उदाहरण दिन चाहन्छु यहाँबाट। म अस्पतालको लागि फलोअपमा गएको थिएँ। त्यहाँ फलोअपमा गएको बेलामा मलाई उपचार औषधि दिँदाखेरि पनि महँगो महँगो औषधि नदिएको उदाहरणहरू प्रस्तुत गर्दछु। त्यसमा 100 रुपियाँ जाने एउटा ट्याब्लेट थियो, त्यो मैले बाहिर किन्नु पर्यो। त्यसपछि फेरि हिजो 2 दिनपछि मलाई कल आयो, त्यो औषधि तपाईँको औषधि आज आयो। त्यसरी हुन्छ। सरकारलाई म के प्रश्न चाहन्छु, हामीलाई बेलुका खानुपर्ने औषधि डाक्टरले बेलुका लेख्ने औषधि हामीले भोलि 2 दिनपछि खाँदाखेरि हामीलाई कति असर पर्छ। अझै पनि छातीमा सानो सानो गोलीको टुक्रा नै छ, निकाल्नै बाँकी छ। सरकारलाई यो प्रश्न गर्न चाहन्छु। अर्को कुरा, मलाई चाहिँ यो 2 दिन भयो एउटा नम्बरबाट अचानक कल आएको थियो राति, यो धम्की राजनीतिक व्यक्तित्व हो कि को हुन् थाहै छैन। मैले मेरो दाइ अग्रज दाइहरूलाई भने, मलाई चाहिँ उहाँहरूले चाहिँ समाधान गर्नुभयो। उहाँहरूले चाहिँ राति प्रहरी पनि सुरक्षा दिनुभएको थियो मलाई चाहिँ सिडिओ कार्यालयबाट। त्यसैले धम्की नआओस्, म जस्तो घाइते, म जस्तो पीडितहरूलाई नआओस् भन्ने कामना राख्दछु। त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। मलाई धम्की।